बुढी कटाराको बुढी, बुढी चिया लिएर आउन।
अरे बुढी हालत सुनाऊ।
लाउनु बुढा तपाईँको चिया। के हो पारा, जहिले पनि रक्सी खाइराख्ने, घरमा पनि बाहिर पनि सधैँ रक्सी खाने, तिम्रो पारा के हो यो?
ल ल कराउनु पर्दैन, म बाहिरतिर लागे। के छ साथीहरू, आइसकेछौ? साउनी, ए साउनी।
के हो?
तिनजनाको लागि रक्सी सर्भिस गर त।
दिन्न म, जहिले नि त्यस्तै खाने, पैसा दिने होइन, दिन्न म, जा घर।
नकराउन साउनी, घरमा पनि बुढी कराइराख्छन्। देऊ न साउनी।
1 2 3 4।
1 2 3 साउनी कति चक्के।
इस्खा।
साउनी, तिनजनाको लागि रक्सी सर्भिस गर न। ए साउनी।
के हो?
तिनटा चुरोट पनि लिएर आऊ त।
लौ चुरोट।
ओए ओए, यो हर्कीको बाबा होइन र?
को हो?
चुरोट रक्सी कति मिठो हुन्छ। हामी पनि खाम्ला एक दिन बसेर। जाम साथी।
ए साउनी।
के हो?
हामी खाएको पैसा कति भयो?
साउनको 1000, भदौको 2000 र यो महिनाको मिलाएर 4000 भन्छ, तिर्नु पर्दैन।
रक्सी मिठो कि साउनीको बोली मिठो?
होइन, साथ साथ भाग दिउँला नि।
ओए, यो गाउँको मान्छेहरू कस्तो रहेछन्, जाँड रक्सी खाँदै बस्छन्। यो स्कुलको बाटो जाने होइन।
ए साउनी।
के हो?
हामी खाएको पैसा कति भयो?
साउनको 1000, भदौको 2000 र यो महिनाको मिलाएर 4000 भन्छ, तिर्नु पर्दैन।
ल ल साउनी, बिस्तारै तिर्दै गरौँला नि साउनी।
ल ल, जाऊ तिमीहरू आफ्नो घर।
वारी जमुना, वारी जमुना, हामी रहेछौँ नमुना।
Sit down.
Thank you miss.
सबैजना ठिकै छौ?
मिस, हर्के त सुतिरहेछ।
के भयो हर्के?
मिस, हर्के कस्तो गनाइरहेछ।
होइन होइन मिस, केही पनि भएको छैन। अबि हर्केको आँखा पनि रातो देखेछ।
ल तिमीहरू झगडा गर्नु पर्दैन। आज हामी आफ्नो पाठको बाटो लागौँ। आज पाठको शीर्षक रहेछ लागु पदार्थ। लागु पदार्थ भनेको चुरोट, रक्सी, जाँड, गाँजा, भाङहरूलाई, नसालु चिजलाई लागु पदार्थ भनिन्छ। शारीरिक, मानसिक र सामाजिक रूपले हामीले धेरै नै असर गर्दो रहेछ।
अरू के हो त मिस? हाम्रो गाउँमा त एउटा दाइले रक्सी खाएर आफ्नो ज्यान पनि गुमाउनु रहेछ नि।
हो नि, रक्सी खाएर त ज्यान पनि गुमाउनु पर्छ। रक्सी खाएर हामीहरू आफ्नो परिवारबाट पनि टाढा हुन्छौँ। त्यसैले आज नै यति गरौँ, भोलि अरू बाँकी गरौँ ल।
Thank you miss.
ओइ ओइ, यो हर्के होइन?
चुरोट त कति मिठो खाइरहेको थियो नि, कति मिठो। ओइ, तिमीहरू पनि खाने हो?
ओइ ओइ, यो हर्के होइन?
देखिरहेछ के रे हर्के नि हक छ, कस्तो गनाइरहेछ। बाउ पनि जरिया, छोरा पनि जरिया।
बाउ पनि छोरा पनि जाने।
ओए ओए अर्की, तिमीहरू के गरेको यस्तो? कस्तो गाउँको बालबालिकाहरू पनि सिकिरहेको छन्। नमस्ते मुखियाजी, हजुरको गाउँमा त धेरै युवाहरू बिग्रिसकेका छन्।
नमस्कार।
गाउँमा लागु पदार्थको सेवनले गाउँको मान्छेहरू पुरा खरानी भइसकेका छन्।
मैले के गर्नुपर्छ त? बच्चाहरू पनि जाम फेरि गइहाल।
जानु जानु।
तैँले हो नि मलाई रक्सी खानबाट रोक्ने, बाउको खाछु, आफ्नो बाउको त खाएको छु नि। के गरेको नानी?
किन कुटिरहेको यसरी?
म जे गरम म आफ्नो कुटिरहेको छु, हजुरलाई के मतलब?
जहिले पनि रक्सी खाएर यस्तै गर्नुहुन्छ, जहिले पनि रक्सी खाएर आएर पिट्नुहुन्छ मलाई।
छोरा पनि त्यो रक्सी फसे रहेछ, सम्झनाबाट बाउ पनि त्यस्तै रहेछ।
मेरो छोरो जे खाए नि हजुरले के आफ्नो छोरोले हेर्नु न, मेरो छोरा मर्दोको छोरा हो।
लागु पदार्थ सेवनमा फसेको छन्।
हेलो, हजुर हर्केको आमा हुनुहुन्छ? छिटो आउनुहोस् त। सर मैले त तिनीहरूलाई भेटेँ, अब छानबिन गर्छ।
शरीरलाई अब मन मस्तिष्कलाई के असर पार्ने चिजवस्तुहरू, त्यसलाई चाहिँ एक किसिमको नकारात्मक प्रभाव पार्ने चिजवस्तुहरू कसैले सधैँ खाने गर्छ भने त्यसलाई चाहिँ लागु औषध भनेर भन्छ। त्यो भए हुनाले यस्ता शरीर त्यो चिज खाइसके पश्चात अब कसैमा त्यो शरीरमै नै हानि पुर्याउने तरिकाले कसैले खान्छ भने त्यो चाहिँ त्यो व्यक्ति त्यो कुलतमा फसेको भनेर बुझ्नुपर्ने अवस्था आउँछ। अहिले यो हाम्रो यो समाजमा मैले यो धेरै देख सुनिन्छ, यो वार्ड नम्बर 9 मा लागु औषधको एकदम बिगबिगी छ भन्ने कुरा दैनिक जसो कार्यक्रम पनि भएको पाइन्छ। यो त्यत्तिकै अब यो बहिनीहरूले काहीँ टाढा गएर देखेर पनि यो नाटक गरेको होइन जस्तो लाग्छ मलाई। यही हाम्रो परिवेशमा हाम्रो समाजमा भएका घटना दुर्घटना भएका यी हाम्रा अग्रजहरूले हामीलाई देखाएको चिजवस्तुहरूलाई चित्रण गरेको देखिएको हो, यो अरू केही पनि होइन जस्तो लाग्छ। त्यो भए हुनाले यस्ता चिजवस्तुहरूलाई नियन्त्रण गर्नै पर्छ। यो नियन्त्रण गरेन भने भोलि भयावह रूपमा लिन सक्छ यसले। यो एकदम यो एक किसिमले के भन्छ यो कपिलवस्तुको पनि दुर्गम ठाउँ नै हो। यसका लागि यहाँ हामी जो जति हामी यहाँ उपस्थित छौँ, जसले यसका बारेमा अलिअलि बुझेका छौँ, जानेका छौँ, यो चिजवस्तुहरूलाई यसलाई चाहिँ निराकरण गर्नका लागि हरेकले आफ्नो ठाउँबाट उठ्नुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा, यो लागु औषध हामीले कसैले सेवन गर्यो अथवा यस्तो कुरा के हो भने, खास कुरा के हो भने यो लागु औषध खानु हुँदैन भन्ने कुरा कानुनमा उल्लेख गरेको छ। कानुनले नगर भनेकै हो, यो लागु औषधको व्यापार गर्नु हुँदैन, लागु औषध खानु हुँदैन, यो खानु खाएमा अथवा व्यापार व्यवसाय गरेमा चाहिँ कानुन बमोजिम कारबाही हुन्छ भनेको छ। कारबाही के हो भन्ने कुरा गर्दा कारबाही 1 महिनादेखि लिएर जन्म कैदसम्म जेलमा बस्नुपर्ने अवस्था होला। 1 महिनादेखि लिएर एक जन्म कैदसम्म बस्नुपर्ने अवस्था, त्यो परिणाम हेरेर होला। र त्यसका लागि अब त्यो कसैले अब मैले आज एक दिन खाएँ दुई दिन खाएँ भनेर अब कसैले लुकाएर छिपाएर खान्छ भने त्यो दैनिक त्यस एक किसिमको लत बसिसके पश्चात कुनै न कुनै एक दिन अपराध गर्ने मान्छे कुनै न कुनै एक दिन पक्राउ पर्छ। ए 100% त्यो स्योर हो। एक दिन बस्ला, दुई दिन बस्ला, 3 दिन बस्ला, 4 दिन बस्ला, 5 दिन बस्ला, 10 दिन बस्ला, 1 महिना बस्ला, तर एक पटक त्यो मान्छे पक्राउ पर्छ। जब कानुनको कटघरामा आइसकेपछि मान्छे अब कानुनको नियन्त्रणमा आइसके पश्चात, प्रहरीको नियन्त्रणमा आइसके अथवा कुनै कसैको नियन्त्रणमा आइसके पश्चात कानुन बमोजिम बाहेक अर्को विकल्प हुँदैन। अब त्यसपछि उसलाई कस्तो अवस्था सिर्जना हुन्छ भने ओहो मैले त यस्तो अपराध गरेँ, अब भनौँ न त्यहाँ कल्पना गर्न नसकिने किसिमको अवस्था आउन सक्छ। त्यो भए हुनाले यस्ता किसिमका क्रियाकलापहरू हामी जाने बुझेका मान्छे सबैले चाहिँ गर्नु हुँदैन, गर्न दिनु हुँदैन भन्ने कुरा सबैले आफ्नो लेभलबाट, आफ्नो तह तब्काबाट हामीले गर्नुपर्छ। र अर्को कुरा अब म सिम्पल कुरा के हो भने बहिनीहरू, भाइहरू, दाजुभाइहरू सबै तपाईँहरूले पनि बुझिदिनुपर्छ यी कुराहरूमा। हामी सबैका सन्तानहरू छन्, सम्पत्ति भनेकै सन्तान हो। सन्तानलाई हामीले सही ट्र्याकमा, सही बाटोमा, हामीले सही बाटोमा देखायौँ भने हाम्रो भविष्य उज्जवल हुन सक्छ। यो सियर कुरा एकदम 100% हो। यदि हामीले तिनीहरूको रेखदेख, नियन्त्रण आदि इत्यादि हामीले गरेन, गरिरहेछ, गाउँतिर गएको छ, घुम्न गएको छ भनेर हामीले लैछाडा गरेका छौँ भने भोलि त्यही कुरा त्यसै चिज त्यसैले हामी एकदम मर्कामा पर्न सक्छौँ, एकदम विकट समस्या हाम्रो परिवारमा आउन सक्छ। जब सन्तान सप्रिन्छ, जब सन्तानले सही बाटो ओगट्छ, सन्तान सही बाटोमा लाग्छ भने त्यो घर यस्तो राम्रो घर बनिहाल्छ, त्यो यति राम्रो परिवार बनिहाल्छ कि त्यसको अब एक किसिमको अब तपाईँहरू पनि देख्नु भएको होला समाजमा, जसको घरमा राम्रो छ त्यसका सन्तानहरू राम्रा होला। त्यो भए हुनाले अब कुनै अहिलेको परिवेशमा तपाईँ कुनै जागिर गर्नुहोस् अथवा कुनै क्लब दर्ता गर्नुहोस् अथवा तपाईँ विदेश जानुहोस् अथवा इन्डिया जानुहोस्, कुनै काम कारबाही कुनै काम गर्नका लागि विदेशै जानुहोस्, जाँदाखेरि हरेक अवस्थामा के हुन्छ भने पुलिस रिपोर्टको आवश्यकता पर्छ। हेर्नुहोस् है, तपाईँलाई म सबै अरू अरू पनि तपाईँहरू यहाँ बस्नु भएको छ, पुलिस रिपोर्ट बिना कुनै पनि काम गर्न सकिँदैन। तपाईँले यही संस्था दर्ता गर्नका लागि पुलिस रिपोर्ट चाहिएला। तपाईँले कुनै एउटा ठुलो फ्याक्ट्रीमा काम गर्नका लागि, ल हामी ठुलो केही कर्मचारी पनि भएन, ठुलो फ्याक्ट्रीमा काम गर्नका लागि पुलिस रिपोर्ट चाहिन्छ। अन्य विदेशमा रोजगारीका सिलसिलामा विदेश जानु पर्यो भने पनि पुलिस रिपोर्ट चाहिन्छ। भारतकै धेरै टाढा नभए पनि यो इन्डियामै पनि रोजगारीका सिलसिलामा जानु पर्यो भने पुलिस रिपोर्ट चाहिन्छ। अब पुलिस रिपोर्टका लागि अहिलेको अवस्थामा कुनै मान्छेले अपराध गरेर लागु औषधको लतमा फसेर काहीँ कारबाहीमा परेको छ भने त्यसको हरेक अवस्थामा रेकर्ड हुन्छ, हरेक ठाउँमा रेकर्ड हुन्छ। एक बटन दाब्ने बित्तिकै पुलिस रिपोर्ट माग्यो भने पुलिस रिपोर्ट दिनका लागि त एउटा बटन दाब्ने बित्तिकै त्यसको रेकर्ड के थियो भन्ने कुरा देखिहाल्छ। त्यसपछि त्यसले न विदेश जान पाउँछ, न नोकरी गर्न पाउँछ, न कुनै सङ्घ संस्थामा काम गर्न पाउँछ, न जनप्रतिनिधि हुन पाउँछ, केही गर्न पाउँदैन, उसले केही पनि गर्न पाउँदैन। समाजबाट तिरस्कृत हुन्छ त्यो मान्छे। त्यो भए हुनाले यस्ता चिजवस्तुहरूलाई हाम्रो अब समाजमा, हाम्रो परिवारमा, हाम्रो बालबच्चालाई, छोराछोरीहरूलाई एकदम त्यो लतमा लाग्नबाट एकदम हामीले चाहिँ के रोल प्ले गर्नुपर्छ, हामीले सबैले आफ्नो ठाउँबाट आफ्नो रोल प्ले गर्नुपर्छ भन्ने हो। र अब अर्को कुरा रह्यो यो बालविवाहका कुराहरू पनि छन् यसमा। यो बालविवाह म एकपल्ट कुनै इपर्कामा थिएँ, हेर्नुहोस् है, सुन्नुहोस् तपाईँहरू एकदम ध्यान दिएर सुनिदिनु होला। म एकपल्ट कुनै इपर्कामा थिएँ, एउटा साधारण चौधरी समाजको इलाका प्रहरी कार्यालयमा थिएँ। त्यो इलाका प्रहरी कार्यालयमा
यहाँ उपस्थित रमोडह गाउँको समाज वर्ग र यहाँ उपस्थित सबै किशोर किशोरी बहिनीहरू र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनी, सर्वप्रथममा सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। जुन आज हामी यो जुन रमोडहमा जुन आज यो लागु औषधको विषयमा हो, हाम्रो शिवराज 9 भित्र कतिपय हामी अभिभावक आफै आमा बुवा आफै सचेत हुनुपर्छ। जब आमा बुवा सचेत भयो भने बल्ल आफ्नो बालबालिका किशोर किशोरीले सम्झाउन सकिन्छ। अब कति विषयवस्तु हाम्रो यही शिवराज 9 भित्र के भइरहेछ अरे, हाम्रा आमा बुवा छोराछोरीलाई जाँड रक्सी लिन पठाउँछन् पसलमा, त्यो पनि त्यसरी बुझिदिनु पर्यो। हामी बालबच्चालाई किन बिगार्ने, हामी आफै सुध्रिनु पर्यो। मेन कुरा त जब हामी सुध्रियो भने अवश्य नै बालबालिका सुध्रिन्छन्। यो विषयमा हाम्रो गम्भीर भएर हाम्रा यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनी सोचिदिनु पर्यो। अब यसै लागु औषधमा फस्यो भने हाम्रो कर्णधारका विद्यार्थी भाइ बहिनीहरू पनि अब यही शिक्षा सिक्दै जान्छन् र गाउँघरमा यस्तै कुलत फैलिँदै जान्छ। यो कुलतबाट हामी बचाउनलाई पहिला अभिभावक सुध्रिनु पर्यो। अभिभावक सुध्रियो भने अवश्य नै हाम्रो यो बालबालिका सुध्रिन्छन्। र अर्को कुरा यो बालविवाह, बालविवाह के हुन्छ, जस्तै अब 20 वर्ष पारी बिहा बारी भनेछ, त्यही अनुसार हामी पनि अब आफ्नो छोराछोरीको बालविवाह गराउँ। 20 वर्ष पारी बिहा, 20 वर्ष पारी बिहा भनेछ। अब अहिले हाम्रो समाजमा के छ, 15-16मा बिहा गरेर जान्छन्, 20 वर्ष पुग्दामा 2टा 3टा बच्चा हुन्छन्। त्यसकारण तपाईँको जन्म दर्ता बनाउन पनि अप्ठ्यारो भइरहेछ। त्यसकारण सबै हामी सचेत हुनुपर्छ। सचेत भइसकेपछि हामी यो हाम्रो शिवराज 9 शिवगढीमा आफ्नो बालबालिकाको भविष्य कसरी सुधार्ने। अब अहिले हेर्नुहुन्छ भने तपाईँको शिवराज नगरपालिकाले तपाईँको जुन निःशुल्क शिक्षा पनि निःशुल्क गरेछ, त्यसमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू के गर्छन्, स्कुल त जान्छन्, समयमा आउँछन्, तर अब तपाईँको जस्तै यही सुनि सरस्वती मावि बनियाभारमा स्कुलमा गयो भने तपाईँको घर पुग्नलाई 2 दिन लाग्छ। त्यो पनि अभिभावकले सोचिदिनु, मेरो छोराछोरी स्कुलबाट आए कि आएनन् त्यो विषय पनि निगरानी गरिदिनु पर्यो। अनि जस्तै होमवर्क छ, होमवर्क गरे कि गरेनन् त्यो विषय सबै सोधिदियो भने हाम्रो यो शिवराज 9मा यो कुलतको विषय, लागु औषधको विषय, यो हाम्रो अहिले शिवगढीमा के भित्र भइरहेछ, गाँजा चरसका पनि तस्करी बढी गर्छन्। यो तस्करीमा पनि हाम्रो अब यही अभिभावकहरूले जोड दिनु पर्यो, हेरिदिनु पर्यो कुन टोलमा कहाँ गाँजा जाँड रक्सी खाइरहेछन्। त्यो समस्या हाम्रो समस्या आयो भने हाम्रो यहाँ महानिर्देशक हाम्रो जङ्गबहादुर शाहीजी हुनुहुन्छ, उहाँहरू मार्फत 100 नम्बरमा डायल गर्नु भने उहाँहरू आएर निगरानी गर्नुहुन्छ। त्यो विषयमा हाम्रो चिउवारीवासी हाम्रो दाजुभाइ दिदीबहिनी साथ दिनुहुन्छ भन्ने आशा पनि गर्न चाहन्छु। र हाम्रा अग्रज जङ्गबहादुर शाहीज्यूले धेरै विषयवस्तु राखिसक्नुभयो, त्यसमा धेरै विषयवस्तु नराखिकन आफ्नो सानो भनाइलाई।
निरन्तरता दिनुपर्छ र यस्ता कार्यक्रमहरू अब आउने दिनमा चाहिँ यसले राम्रो चुस्त दुरुस्तको साथसाथै लानुपर्छ र यस्ता यो लागु औषध, जुवा, तास अनेक थरीका यस्ता जघन्य अपराध कामहरूलाई चाहिँ रोक्नुपर्छ। र यसमा यो आजको कार्यक्रम जुन भयो त्यो कार्यक्रमलाई यति राम्रो भयो। यसमा हामी सबैको साथ सपोर्ट हुनुपर्छ भन्न म चाहन्छु र सबैले सहयोग गर्नुपर्छ हाम्रा नानीहरूलाई। यो कार्यक्रम गरे बापत म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई